घटना साउन 12 गतेको हो। सोमबार साँझ 6 बजेतिर कपन स्थित आकाशे धाराको चौरमा केही बालबालिकाहरू खेल्दै थिए। नजिकैको केयर बालगृहमा बस्ने उनीहरूले चौरमा साँझ अनौठो दृश्य देखे। छेउको झाडीमा एउटा बक्सा थियो। बक्साभित्र न्यानो कपडाले शरीर पुरै बेरिएको बच्चा थियो। घरमा ओछ्यानमै पल्टिए जसरी बच्चा हाई हाई गरिरहेको थियो। कार्टुनभित्र बच्चा देखेपछि केटाकेटी झुम्बिए। उनीहरूले ती बच्चाहरूको तस्बिर र भिडियोहरू खिच्न थाले। भिडियोमा बालबालिकाहरूले हाम्रो घरमा लगाउन दिदी प्लिज, कस्तो क्युट छ, हामीलाई मन पर्यो, हाम्रो बहिनी बनाउने नि प्लिज भनेको सुनिन्छ। त्यतिन्जेल बालिकासँग गएकी निस्मा बोहराले मामुलाई खबर गरिसकेकी थिइन्। उनीहरूकी मामु पुष्पा अधिकारी हुन्। पुष्पाले केयर बालगृहमा 15 बालिका र एक बालकको हेरचाह गर्दै आइरहेकी छन्। साउन 12 गते कपुनको एउटा झाडीमा बाकसभित्र भेटिएकी एक बालिकाको जब तस्बिर र भिडियो बाहिर आयो, त्यसपछि सामाजिक सञ्जालमा त्यसले ठुलै चर्चा कमायो। सामाजिक सञ्जालमा उक्त बालिकाको विषयमा विभिन्न खाले कुराहरू लेखिए। उनलाई आश्रय दिने पुष्पाको निकै धेरै प्रशंसा भयो। जब उक्त शिशुलाई बालगृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषणको जिम्मा लिइन्, त्यसपछि उक्त शिशुका लागि भनेर सहयोग गर्न देश तथा विदेशका मानिसहरूबीच तछाड मछाड भइरहेको थियो। सामाजिक सञ्जालमा पनि उक्त शिशुलाई सहयोग गर्न भनेर धेरैले आर्थिक सहयोगको घोषणा पनि गरेका थिए। तर यही बीचमा एउटा कहाली लाग्दो खबर बाहिर आएको छ, अर्थात् यो भनौँ एउटा कहाली लाग्दो तथ्य सार्वजनिक भएको छ। उक्त शिशुलाई नियोजित रूपमा त्यसरी कपनको झाडीमा फ्यालिएको भन्ने खबर सार्वजनिक भएको छ। यो खबर इमेज च्यानलले सार्वजनिक गरेको हो। इमेज च्यानलका अनुसार उक्त शिशुलाई पैसा कमाउनका लागि आमाकै मिलो महत्त्वमा अबोध शिशुलाई सडकमा अर्थात् झाडीमा मिल्काइएको थियो। यो रहस्य इमेज खबरले सार्वजनिक गरेको हो। इमेज च्यानलको अनलाइन पोर्टल इमेज खबरमा प्रकाशित समाचारका अनुसार वैदेशिक रोजगारीबाट केही समय अगाडि सरकारले उद्धार उडान मार्फत स्वदेश फर्काएकी एक महिलाले उक्त शिशुलाई जन्म दिएको भन्ने खुलेको छ। यद्यपि काठमाडौँको कुनै संस्थामा बसेकी ती महिलाको परिचय भने अहिलेसम्म गोप्य राखिएको इमेज खबरको अनलाइन पोर्टलमा यो कुरा उल्लेख गरिएको छ। परिवारलाई खबर नै नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिएर बसेकी ती महिलाले शिशुलाई जन्म दिएपछि सहयोगी मार्फत उनको केयर बालगृहका संस्थापकसँग भेट भएको हुन्छ र उनकै मिलो महत्त्वमा साउन 12 गते घटना मञ्चन गरेर शिशुलाई कार्टुनमा राखिएको खुलासा भएको छ र यो खुलासा इमेज खबरले गरेको हो। घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी र ती शिशुका आमा र सहयोगीलाई अहिले प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालिरहेको छ। बालगृहकी संस्थापक पुष्पा अधिकारी स्वयंले शिशुकै आमाको मिलोमतोमा उक्त घटनाको संरचना तयार पारेको खुलाएकी छन्। इमेज च्यानलसँगको अन्तर्वार्ताको क्रममा पुष्पा अधिकारीले यो बताएकी हुन्। पुष्पा अधिकारीले मिलो महत्त्वमा नै उक्त घटना रचिएको भनेर खुलेर बोलेपछि यति बेला उनको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। बालगृहकी संस्थापक पुष्पा अधिकारीले जब कपनको झाडीमा शिशुलाई कार्टुनभित्र भेट्छिन् तब उनले प्रहरीलाई त्यो सिधै जानकारी गराउँदिनन्। उनले सञ्चार माध्यमलाई बोलाएर फोटो र भिडियो खिच्न लगाउँछिन्, त्यसपछि प्रहरीलाई खबर गर्छिन्। उनको यो क्रियाकलापले नै प्रहरीले उनीमाथि निगरानी सुरु गरेको थियो। प्रहरीको अनुसन्धानमा बालगृहकी संस्थापक पुष्पा अधिकारी र शिशुको आमाको मिलिमहत्वमा उक्त घटना रचिएको भनेर एक प्रकारको निष्कर्ष निकालेको छ। तर प्रहरीले अहिलेसम्म यो विषयमा कुनै पनि जानकारी दिएको छैन। यो विषयमा अहिले अनुसन्धान भइरहेको भनेर बौद्ध प्रहरीका डिएसपी नवीन कार्कीले इमेज खबरलाई जानकारी दिएका छन्।